जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 546औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। माननीय गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यमा यही भाद्र 1 गते गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडी र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालबीच आर्थिक वर्ष 2082-83 को लागि कार्य सम्पादन सम्झौता सम्पन्न भएको थियो। यसैगरी यही भाद्र 10 गते महानिरीक्षक अर्याल र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित विभागीय प्रमुखहरू, देशभरका बाहिनी मुख्यालयका बाहिनीपतिहरू तथा प्रधान कार्यालय स्थित विभिन्न महाशाखाका प्रमुखहरूबीच समेत वार्षिक कार्य सम्पादन करार सम्झौता सम्पन्न भएको थियो। सोही अवसरमा महानिरीक्षक अर्यालले बाहिनीपतिहरूसँग कार्य सम्पादनका क्रममा आआफ्ना क्षेत्रहरूमा आइपरेका विभिन्न समस्याहरूबारे जानकारी लिनुहुँदै उचित समस्या समाधानसहित आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2082 साल श्रावण 28 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका वरिष्ठ अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही भाद्र 2 गते दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सोही समारोहका बीच महानिरीक्षक अर्यालले गृह सचिव स्तरको श्रावण 29 गतेकै निर्णयअनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा र प्राविधिक उपसमूहतर्फ सञ्चार तथा इन्जिनियरिङतर्फ प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई पनि दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। यसैगरी गृह सचिव स्तरको यही भाद्र 1 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई पनि सोही समारोहमा दर्जानी चिन्ह प्रदान गरिएको थियो। यसका साथै सशस्त्र प्रहरी नियमावली 2072को नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृत साथै प्राविधिक समूहतर्फ स्वास्थ्यतर्फ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतलाई पनि महानिरीक्षक अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। दर्जानी चिन्ह सुशोभन पश्चात शुभकामना दिनुहुँदै उहाँले पदोन्नति सँगसँगै प्राप्त हुने दर्जागत जिम्मेवारीलाई अक्षरशः पालना गर्दै मातहतका कर्मचारीहरूलाई उत्प्रेरित गराउँदै उच्च स्तरको कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले बढुवा हुनुभएका वरिष्ठ अधिकृतहरूका धर्मपत्नीहरूलाई सङ्घमा स्वागत गर्दै बधाई ज्ञापन गर्नुभएको थियो। दर्जानी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, सिनियर अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा नवनिर्मित केन्द्रीय मेसको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही भाद्र 1 गते उद्घाटन गर्नुभएको थियो। उद्घाटन सँगसँगै महानिरीक्षक अर्याल लगायत वरिष्ठ अधिकृतहरूले मेस अवलोकन तथा निरीक्षण समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका सीमा क्षेत्रमा तैनात इकाइका प्रमुखहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै भर्चुअल माध्यमबाट समसामयिक निर्देशन दिनुभएको थियो। सीमा क्षेत्रमा हुन सक्ने अपराधिक गतिविधिहरूको नियन्त्रण साथै वर्षाजन्य विपदलाई समेत मध्यनजर गर्दै प्रभावकारी तवरले कार्य सम्पादन गर्न महानिरीक्षक अर्यालले निर्देशन दिनुभएको थियो। सोही अवसरमा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले पनि विभागसँग सम्बन्धित विषयमा आधारित रही कमान्डरहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा विभिन्न बाहिनी मुख्यालयका बाहिनीपतिहरूले सुरक्षा तथा विपद प्रतिकार्य लगायत विविध विषयमा आधारित रही तयारी एवं कार्यान्वयन योजनाबारे प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। सशस्त्र प्रहरी बल नेपालका विभिन्न शिक्षालयहरूमा समादेशकको जिम्मेवारी प्राप्त गर्नुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै समसामयिक निर्देशन दिनुभएको थियो।
सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई गुणस्तरीय प्रशिक्षण दिलाउनका लागि शिक्षालयमा प्रशिक्षकहरूको भूमिका र जिम्मेवारी सदैव महत्त्वपूर्ण रहने बताउनुहुँदै उहाँले प्रशिक्षणमा खटिने सम्पूर्ण राष्ट्रसेवकहरूलाई उत्प्रेरित गराई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। सोही अवसरमा अनलाइन खबरले हालै सार्वजनिक गरेको 40 वर्ष मुनीका 40 प्रभावशाली युवामा पर्न सफल भएका सशस्त्र प्रहरी बल नेपालका गोताखोर सशस्त्र प्रहरी नायब निरीक्षक रमेश बहादुर थापालाई महानिरीक्षक अर्यालले बधाई एवं शुभकामना दिनुभएको थियो। एसियन फुटबल कन्फेडरेसन AFC को आयोजनामा यही अगस्त 25 देखि 31 सम्म उज्बेकिस्तानको कर्सी सहरमा सञ्चालन भइरहेको AFC women's club championship league 2025-26मा सहभागिताका लागि त्यसतर्फ प्रस्थान गरेका नेपाल एपीएफ क्लबका महिला फुटबल खेलाडीहरू, प्रशिक्षकहरू तथा अफिसियलहरूलाई प्रस्थान अघि प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रतियोगिता सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजी, खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिना लगायतका टोलीलाई उपस्थित सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरूले समेत खेल सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। विदाई अघि महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल नेपालको खेल क्षेत्रमा अनुकरणीय सहयोग पुर्याउँदै आउनुभएका अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका प्रबन्ध निर्देशक अर्जुन प्रसाद शर्मालाई आइजीएपीएफ कमेन्डेसन सुशोभन समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयले आफ्नो 8औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। यही भाद्र 6 गते संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव समारोहमा वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो। यसका साथै बाहिनीसँग समन्वय गर्दै सहयोग पुर्याउँदै आउनुभएका महानुभावहरू एवं सङ्घ संस्था तथा अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पनि कदरपत्रद्वारा सम्मान गरिएको थियो। समारोहमै उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई नगदसहित प्रशंसा पत्र प्रदान गरिएको थियो। वार्षिकोत्सवको अवसरमा महानिरीक्षक अर्यालले शुभकामना दिनुहुँदै कार्यक्षेत्रमा आइपर्न सक्ने जुनसुकै किसिमको सुरक्षा चुनौतीलाई परास्त गर्नका लागि अहोरात्र परिचालित रहन निर्देशन दिनुभएको थियो। कार्यक्रममा बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका नगर प्रमुखहरू, नेपाली सेना मध्य पृतनाका पृतनापति, विभिन्न गाउँपालिकाका अध्यक्षहरू, मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रदेशस्थित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख एवं प्रतिनिधिहरू, अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू, अमर सशस्त्र प्रहरीका परिवारजन, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। यसअघि महानिरीक्षक अर्याल यही भाद्र 5 गते चितवन आँपटारी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण पुग्नुभई गणको स्थलगत अवलोकन तथा निरीक्षण गर्नुहुँदै उपस्थित सकल दर्जालाई निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयको 8औं स्थापना दिवस यही भाद्र 7 गते सम्पन्न भएको छ। संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव समारोहमा बाहिनी तथा मातहतका उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। समारोहमा अमर सशस्त्र प्रहरीका परिवारजनलाई साथै संगठनलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्रद्वारा सम्मान गरिएको थियो। बाहिनीले स्थापना दिवसको अवसर पारी आयोजना गरेको लागु औषध दुर्व्यसनी, त्यसको असर तथा ओसार पसार नियन्त्रणमा विद्यार्थीको भूमिका विषयक लुम्बिनी प्रदेश स्तरीय श्रव्य दृश्य वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट हुन सफल छात्र छात्राहरूलाई नगदसहित प्रशंसा पत्रद्वारा पुरस्कृत गरिएको थियो। समारोहमा महानिरीक्षक अर्यालले वार्षिकोत्सवको अवसरमा शुभकामनाका साथै समसामयिक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, स्थानीय नगरपालिकाका प्रमुखहरू, प्रदेशस्थित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू एवं प्रतिनिधिहरू, अमर सशस्त्र प्रहरीका परिवारजन, अवकाशप्राप्त राष्ट्रसेवकहरू, सञ्चारकर्मीहरू लगायतको उपस्थिति रहेको थियो।
वार्षिकोत्सवकै अवसर पारी महानिरीक्षक अर्यालले अमर सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनसँग भेटघाट गर्नुका साथै अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। हरितालिका तीज 2082 को अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घले प्रधान कार्यालयमा यही भाद्र 2 गते तीज विशेष तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा आयोजित तीज विशेष कार्यक्रममा उहाँ लगायत सङ्घका उपाध्यक्षहरू एवं पदाधिकारीहरूले उपस्थित अतिथि महानुभावहरू लगायत सशस्त्र प्रहरी महिला राष्ट्रसेवकहरूलाई सौभाग्य सामग्री प्रदान गर्नुभएको थियो। सो अवसरमा केन्द्रीय अध्यक्ष श्रीमती अर्यालले शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा निजामती कर्मचारी श्रीमती सङ्घ, सैनिक श्रीमती सङ्घ, नेपाल प्रहरी श्रीमती सङ्घ तथा अन्य विभिन्न सङ्घका अध्यक्ष एवं पदाधिकारीहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पूर्व अध्यक्ष एवं पदाधिकारीहरू लगायत आजीवन तथा साधारण सदस्यहरू एवं सशस्त्र प्रहरी महिला राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। यसका साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा पनि यही भाद्र 6 गते सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अर्यालको प्रमुख आतिथ्यमा दर खाने कार्यक्रमको आयोजना गर्नुका साथै मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम आयोजना भएको थियो। दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले आफूले पनि हर्षोल्लासपूर्वक तीज मनाउनुका साथै नेपाली दिदीबहिनीहरूलाई सुरक्षित तवरले तीज मनाउनका लागि भरपर्दो सुरक्षा प्रदान गरे। हरितालिका तीजको अवसरमा पवित्र पाशुपत क्षेत्रमा दर्शन गर्न आउने दर्शनार्थी महिलाहरूको सुरक्षालाई ध्यान दिँदै सशस्त्र प्रहरी बल नेपालले अधिक जनशक्ति परिचालन गरेको छ। देशभरका विभिन्न इकाइहरूबाट पनि उक्त दिन जिम्मेवारी इलाकामा नजिकै रहेका मठ मन्दिरमा दर्शन गर्न आउने महिला भक्तजनहरूलाई लक्षित गर्दै अन्य निकायसँग सहकार्यका साथ प्रभावकारी सुरक्षा व्यवस्था मिलाएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापनको कार्यमा खटिएका 500 राष्ट्रसेवकहरूका लागि हालै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीसँग सामूहिक म्यादी जीवन बीमा गरिएको छ। यही भाद्र 10 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई उक्त लाइफ इन्सुरेन्स कम्पनीका डेप्युटी चिफ एक्जिक्युटिभ अफिसर कवि फुयालले सामूहिक बीमा पोलिसी हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, लाइफ इन्सुरेन्स कम्पनीका पदाधिकारीहरू लगायत सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत राष्ट्रसेवकहरूलाई साइबर सुरक्षा सम्बन्धमा जानकारी गराउने उद्देश्यले हालै मद्दती तथा सेवा निर्देशनालय प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यमा बाह्य प्रशिक्षक मार्फत प्रशिक्षण कार्य सम्पन्न भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित अनपोल प्री डिप्लोयमेन्ट ट्रेनिङको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहले हालै समापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बागलुङको छैटौं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गण रक्तकाली सुर्खेतको 24औं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी वाहिनी मुख्यालयका निमित्त वाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विनोद राज श्रेष्ठको प्रमुख आतिथ्यमा यही भाद्र 3 गते सम्पन्न भएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गण त्रिपुरा जुम्लाको 11औं स्थापना दिवस पनि निमित्त वाहिनीपति वरिष्ठ उपरीक्षक श्रेष्ठको प्रमुख आतिथ्यमा गत श्रावण 26 गते सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्म, पशु स्वास्थ्य तथा डग ह्यान्डलर उपशाखा, प्राविधिक तालिम शिक्षालय पथलैया बारा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटमा सञ्चालित विभिन्न पेशागत तालिमको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षकहरू ज्ञान प्रसाद भुर्तेल, देवराज अर्याल र सन्तोष कुमार बस्नेतको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरू तथा निजहरूका आश्रित परिवारजनलाई स्वास्थ्योपचार सेवामा छुट सुविधा उपलब्ध गराउने उद्देश्यले यही भाद्र 2 गते नेपाल एपीएफ वैद्यनाथ फिल्ड अस्पताल अत्तरिया कैलाली र Swastik cardio and multi speciality hospital प्राली धनगढीबीच सम्झौता सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म डोल्पाबाट खटिएको टोलीले यही भाद्र 8 गते डोल्पो बुद्ध गाउँपालिका 6 फाल गाउँमा सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गत नेपाल चीन सीमासँग जोडिएको श्री टासी गोमाङ प्राइमरी स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। यसका साथै उक्त गुल्मले आफ्नो जिम्मेवारी क्षेत्रमा रहेको मित्रराष्ट्र चीनका समकक्षी सुरक्षा निकायसँग सहकार्य गर्दै संयुक्त सीमा गस्ती गरेको समेत उक्त इकाइले जनाएको छ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुल्यो।
पद तथा माग सङ्ख्या,
सशस्त्र प्रहरी जवान 786 जना र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडतर्फ 60 जना।
शैक्षिक योग्यता।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदका लागि कम्तीमा 8 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी परिचर पदका लागि साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ।
उमेर हद।
सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
राजस्व दस्तुर।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 60 थप दस्तुर बुझाउनु पर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ।
दरखास्त फारम बुझाउने मिति।
2082 साल भाद्र 6 गतेदेखि 2082 साल असोज 5 गतेसम्म।
अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेद्वारहरूले असोज 7 गते कार्यालय समयभित्र आफूले रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ।
सम्पर्क मिति।
सशस्त्र प्रहरी जवान पदका लागि 2082 साल असोज 22 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा।
सशस्त्र प्रहरी परिचर पदका लागि 2082 साल असोज 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउने स्थान आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको जिल्लास्थित इकाइमा सम्पर्क गर्न सक्नुहुनेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँमा उपस्थित हुनुपर्नेछ।
अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायत भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको official website www.apf.gov.np, toll free number 1114 र आधिकारिक Facebook page armed police force नेपालबाट लिन सक्नुहुनेछ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँ।
दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
विपद व्यवस्थापनको कार्यमा सघाउ पुर्याउने उद्देश्यले सामुदायिक विकास केन्द्र नेपालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतलाई विभिन्न परिमाणमा विपद उद्धार उपकरणहरू सहयोग स्वरूप उपलब्ध गराएको बाहिनीले जनाएको छ।
काठमाडौँ जिल्ला टोखा नगरपालिका 2 खडोलमा गत श्रावण 31 गते वर्षातका कारण रुख ढलेर अवरुद्ध भएको लुबुचोक नुवाकोट झोर जाने सडक खण्डमा सशस्त्र प्रहरी बल नेपाल मनसुन प्रतिकार्य सुरक्षा बेस टोखाबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा अवरुद्ध हटाई सडक सुचारू गरेको छ। यसैगरी यही भाद्र 6 गते धापासीमा पहिरो गई अवरुद्ध भएको हात्तीगौडा वसुन्धरा भित्री सडक खण्डमा सोही बेसबाट टोली परिचालित भई विपद उद्धार तथा व्यवस्थापनका लगायतका कार्य गरेको उक्त इकाइले जनाएको छ। यही भाद्र 3 गते म्याग्दी जिल्ला बेनी नगरपालिका 6 चुत्रेणी स्थित म्याग्दी खोलामा पौडी खेल्ने क्रममा खोलाको बीच भागमा फँसेका दुई युवकलाई सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म म्याग्दीले सकुशल उद्धार गरेको छ।
तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका 4 ठुलो ढुङ्गा स्थित पृथ्वी राजमार्गमा गत श्रावण 29 गते भएको सवारी दुर्घटनामा परी घाइते भएका यात्रुहरूलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना भानुबाट खटिएको टोलीले उद्धार गरी उपचारका लागि पठाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 टक्सार गुल्म भोजपुर र सुरक्षा बेस नागीबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा भोजपुर स्थित टेम्के मयुङ गाउँपालिका 1 बमखुवा खोलाबाट यही भाद्र 3 गते एक वृद्धको शव निकाली सम्बन्धित निकायलाई बुझाएको छ।
दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू।
सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साहेबगञ्जबाट खटिएको टोलीले यही भाद्र 1 गते देवानगञ्ज गाउँपालिका 6 स्थित बुढीखोला पुल नजिकैको इलाकाबाट 59 किलो प्रतिबन्धित लागु औषध गाँजा बरामद गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट उल्टीको टोलीले जिल्लाको भोक्राहा नरसिंह गाउँपालिका 8 सोनियापुर सीमा इलाकाबाट गत श्रावण 26 गते 22 किलो प्रतिबन्धित लागु औषध बरामद गरेको छ।
कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट छोटी पलियाले कैलाली गाउँपालिका 5 बड्की पलिया स्थित सीमा इलाकाबाट यही भाद्र 5 गते एक थान दुई नाले 12 बोर बन्दुक तथा 4 राउन्ड गोली र मोटरसाइकल सहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म पातोबाट खटिएको टोलीले स्थानीय प्रहरीसँगको सहकार्यमा सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका 11 नयाँटोल स्थित बिहुल खोला नजिकैको बगैँचाबाट गत श्रावण 30 गते 98 किलो प्रतिबन्धित लागु औषध गाँजा बरामद गरी सम्बन्धित निकायमा बुझाएको छ। यसअघि पनि गत श्रावण 23 गते पनि डाक्नेश्वरी नगरपालिका 5 महादेवाबाट 397 किलो प्रतिबन्धित लागु औषध बरामद गरी सम्बन्धित निकायमा बुझाएको थियो।
दर्शकवृन्द, समाजमा सुस्तरी परिवर्तनको भूमिका खेलिरहेका युवाहरूलाई उजागर गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी अनलाइन खबर .कमले गत वर्षदेखि सुरुवात गरेको 40 वर्ष मुनीका 40 प्रभावशाली युवामा यस वर्ष सशस्त्र प्रहरी बल नेपालका गोताखोर सशस्त्र प्रहरी नायब निरीक्षक रमेश बहादुर थापा पर्न सफल भएका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नायब निरीक्षक थापा लगायत 40 प्रभावशाली युवाहरूलाई राजधानीमा आयोजित एक कार्यक्रममा अवार्ड प्रदान गर्दै बधाई दिनुभएको थियो। गोताखोर एवं विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा आधारित रही अवार्ड प्राप्त गर्ने नायब निरीक्षक थापासँग लिइएको संक्षिप्त अन्तर्वार्ता अबको प्रस्तुति स्वीकार गर्नुहोस्।
सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई चाहिँ मेडल र पुरस्कार ग्रहण गरिरहँदाखेरि सशस्त्र प्रहरी बल विपद व्यवस्थापनमा अब्बल छ, अझै पनि राम्रो गर्दै जानुहोला र तपाईँलाई बधाई छ भनेर मलाई भनिरहँदाखेरि गर्वानुभूति भयो। विपद व्यवस्थापन तालिम प्राप्त प्लस यो स्पेसल टास्क फोर्स गरेका जनशक्ति, तर स्विमिङमा चाहिँ अब्बल हुनुपर्ने त्यो चाहिँ क्राइटेरिया राखेर हामीलाई चाहिँ काठमाडौँमा चाहिँ झिकाइयो। त्यो चाहिँ इभेन्टहरू पास गरिसकेपछि हामी 25जना सिलेक्सन भएर तत्कालीन समयमा चाहिँ हामी चाहिँ बङ्गलादेशमा गएर हामीले 2 महिनाको चाहिँ डिप वाटर डाइभिङ तालिम गऱ्यौँ। 2068 साल माघ 2 गते चाहिँ चितवन जिल्लाको नारायणी किनारमा महोत्सव लागिरहेको थियो। त्यहाँ चाहिँ 29 देशका प्यारा मोटर कम्पिटिटरहरूको पनि महोत्सवदेखि पारिपट्टि बायाँ साइडमा चाहिँ उहाँहरूको कम्पिटिसन भइरहेको थियो।
उडान भर्ने क्रममा चाहिँ एकजना न्युजिल्यान्डका नागरिक बिनु बचेत चाहिँ आकाशबाटै 50 मिटर अन्दाजी हाइटदेखि चाहिँ प्यारामोटर डिसब्यालेन्स भएर चाहिँ पानीमा चाहिँ खस्न पुग्नुभयो। त्यसपछि तत्कालीन ऱ्याफ्टमा गएर हामीले चाहिँ उहाँलाई उद्धार गरियो, सकुशल उद्धार, जीवित उद्धार। हामीले विदेशी नागरिकको चाहिँ उद्धार गरिसके पश्चात चाहिँ मलाई चाहिँ एकदम गर्व फिल भयो। त्यस पश्चात हाम्रो टोलीलाई तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षकज्यूले चाहिँ पुरस्कृत पनि गर्नुभयो। साथसाथै त्यहाँको नागरिक समाज, त्यहाँका विभिन्न व्यक्तित्वहरूले पनि हाम्रो कामको चाहिँ एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभयो। इच्छाकामना मन्दिरमा चाहिँ ड्युटीमा तैनात थिएँ। हामीलाई चाहिँ त्यहाँ चाहिँ यात्रुवाहक एउटा चाहिँ स्कर्पियोले आएर चाहिँ ल सर त्यहाँ दुर्घटना भएको छ भन्नुभयो। हामी अनुल स्ट्यान्ड बाई भएको हुनाले तत्काल गएर चाहिँ हामीले त्यहाँ रेस्पोन्स गऱ्यौँ। त्यो ठाउँ यस्तो जटिल थियो कि त्यहाँ पुरै भिडै भिड थियो। हामीले रोप रिस्कका इक्विपमेन्टहरू बिछ्याएर त्यो सिस्नो घारी अनि त्यसमा चाहिँ पुरा गिर्खा ढुङ्गाहरू, यदि हामी त्यहाँ स्टेबल तरिकाले सही तरिकाले गइएन भने त्यो हाम्रो प्लस त्यो घाइतेको जीवन जोखिममा हुने ठाउँ थियो। त्यसमा चाहिँ हामीले एकदम संयमता अपनाएर माथि बेस बाँधेर दुईजना मान्छेसम्म गएर हामीले सुरुमा चाहिँ लाइफ सेभिङको काम गऱ्यौँ। दुईजना चाहिँ धेरै सिरियस हुनुहुन्थ्यो, तिनजना चाहिँ जीवित हुनुहुन्थ्यो, तर एकजना चाहिँ हराइरहनु भएको थियो। पाँचजनालाई जटिल अवस्थामा उद्धार गरियो र त्यो हामीले रेस्क्यु 3 बजीदेखि सुरु गरेको उद्धार कार्य हामीले चाहिँ बेलुका चाहिँ 8 बजीसम्म हामीले चाहिँ मुगलिङमा लगेर चाहिँ सबै कुराहरू चाहिँ बुझायौँ। पोखराबाट काठमाडौँतर्फ आइरहेको चाहिँ यात्रुवाहक बस दुर्घटना भएको थियो। पहिला सुरुको काम हाम्रो भनेको फर्स्ट प्रायोरिटी भनेको जीवितलाई राख्यौँ हामीले, किनकि यो चाहिँ अब अलिक बढी सङ्ख्यामा घाइतेहरू भइसकेपछि सबभन्दा पहिलो प्रायोरिटी भनेको जीवितलाई राख्नुपर्छ हामीले। त्यसअनुसार हामीले चाहिँ 16जना चाहिँ हामीले जीवित उद्धार गऱ्यौँ, फर्स्ट प्रायोरिटी। र उहाँहरूलाई उद्धार गरिसके पश्चात अनि त्यसपछि हामीले अरू 15जनालाई चाहिँ हामीले उद्धार गरियो। त्यो चाहिँ मेरो जीवनमा कहिले पनि नभुल्ने एकदम यो पीडादायी घटना नै रह्यो। र त्यस पश्चात अरू देशका विभिन्न भागमा मैले चाहिँ उद्धारको कामहरू गरेको छु। जति लामो समय उद्धारमा खटिए तापनि त्यो उद्धार भएको व्यक्तिको मुहार देखेर आफूलाई चाहिँ छुट्टै ऊर्जा मिल्दो रहेछ। त्यसले गर्दा चाहिँ यो सबै कुराहरू बिर्सिने र एकदम र गर्वले चाहिँ छाती एकदम फुलेर आउने र चाहिँ एउटा चाहिँ पब्लिक सेन्टिमेन्टलाई चाहिँ तत्कालीन समयमा चाहिँ सम्बोधन गर्न पाउँदा आफूलाई छुट्टै खालको चाहिँ स्वर्गीय आनन्द पनि प्राप्त हुँदो रहेछ। आज मैले सङ्गठन प्रमुखज्यूबाट IGAPF commendation पुरस्कार प्राप्त गरेको छु। यो पुरस्कार प्राप्त गर्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ र यसको साथसाथै आगामी दिनमा मलाई चाहिँ मेरो कार्यक्षेत्रमा थप जिम्मेवारी थपिएको पनि महसुस गरेको छु र त्यस पश्चात चाहिँ मलाई यो क्षेत्रमा अझ झन् जोडिनको लागि हौसला मिल्यो।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड